मेरो फर्स्ट भ्लग हो भनौँ या फर्स्ट भिडियो भोइस भनौँ, के भनौँ, मैले चाहिँ मेरो आजसम्म बनाएको छैन। अनि मलाई चाहिँ बोल्न अलिकति अड लाग्ने भएर मैले चाहिँ यस्तो भिडियोहरू चाहिँ खासै बनाइरहेको हुँदिनँ। आज चाहिँ विशेष गरेर मेरो साथीको जन्मदिन परेको छ। आज साउनको 18 गते। मेरो साथीलाई जन्मदिनको एकदमै धेरै शुभकामना भन्न चाहन्छु। साथी, सधैँ खुसी अनि सधैँ यस्तै सहयोगी मन भावनाको तिम्रो मन भइराखोस्। अनि जिन्दगी हो हेर साथी, कहिले खुसी, कहिले दुःख, कहिले हाँसो, कहिले रोदन, यो भनेको भइ नै हाल्छ। अनि जिन्दगीमा सबै कुरा आफूले चाहेको नै पुरा हुँदैन, किनकि यो त तिमी हामीले भोगेर आइ पनि सकेको छौँ। सबै कुरा नपाउँदामै मन दुखाउने, सबै कुरा पाउँदामा खुसी भयो भन्छ नि त। खाना पायो भने कपै नखाने, बस्न पाए थचक्कै नबस्ने, अनि भन्छ नि त खुसी भइहाल्यो भन्दैमा नि त्यो त्यस्तो चाहिँ तिमी छैनौ पनि। तर आजको दिनमा तिमीलाई मैले त्यो कुराहरू नि सम्झाइदिएको। अनि एकदमै धेरै सरी भन्छु म तिमीलाई, किनकि एक हप्ता पहिलाबाट म तिम्रो एउटा कुरा यसरी लुकाइरहेको छु कि, यसरी लुकाइरहेको छु कि मलाई चाहिँ तिम्रो अवस्था देख्दा चाहिँ भन्न मन भएको, तर आज खास स्पेसल दिनको लागि थियो नि त त्यो कुरा, त्यही भएर आजको भरै बेलुका कुर्न नि मलाई एकदम गाह्रो भइरहेको छ। I hope तिमी चाहिँ खुसी हुन्छौ, सरप्राइज हुन्छौ। अनि सरप्राइज गर्ने दाईलाई नै एकदमै धेरै धन्यवाद। दाई, कहाँदेखि कहाँदेखि हजुरले मलाई खोजेर म्यासेज गरेर हजुरले उसको लागि त्यो सोच्नु नै ठुलो कुरा हो, किनकि सबै कुरा महँगो गिफ्टहरूबाट त हुँदैन, तर पनि आफ्नो मान्छेको चाहना चाहे महँगो होस् चाहे सस्तो होस्, चाहना पुरा गर्न खोज्नु नै ठुलो कुरा हो। अनि दाइ, हजुरलाई नै एकदमै धेरै धन्यवाद भन्छु। अनि हजुरले पनि फोन म्यासेजहरू गर्दै गर्नु होला उसलाई। अनि आज चाहिँ हामी यता आएको छौँ बिन्दाबासिनी मन्दिरतिर। अनि मेरो भोइसलाई चाहिँ, मेरो म बोलेकोलाई चाहिँ इग्नोर गर्नु होला, किनकि मलाई त्यस्तै राम्रोसँग यस्तो क्यामेराहरूमा त्यति राम्रोसँग बोल्न आउँदैन भन्दा पनि मलाई बोल्न अलिकति अड लाग्छ कि मलाई चाहिँ।
के छ? चिप्लिन्छ कि?
नि।
चालु है।
यो मोबाइल कस्तो
मोबाइल ल्याउँदै।
यहाँ पछाडि हो।
भगवान्ले एउटा कुरा भन्छ नि।
म चाट्छु नि फेरि, तिमी चपाएर नि है त।
भ्याइयो नि त साथी।
फलो गरिदिनु होला है।
अरू नै छ।
त्यो मेनुमा होला हाम्रो ओलिज स्टोर।
अघि मलाई भिडियो।
Thank you. धन्यवाद।
अब केक काट।
आउँदा चुने लसे, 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 आउँदा चुने लसे।
हजुर देउता।
Happy birthday to you.
साइडमा पनि।
Happy birthday to you. Happy birthday dear big mamu. Happy birthday to you. Happy birthday to you.
ओए, बेलुन है।
Happy birthday, Big Mamu.
Thank you सबैजनालाई धेरै धेरै धन्यवाद।
Happy birthday to you. होइन, पहिला यो फु गर्दा फोटो सोटो अहिले खिचौँला।
फु गर।
गर् त, फोटो अहिले खिचौँला।
त्यहाँ निभेन।
वाउ।
ह्याप्पी।
के छ र?
के छ केकमा?
के थाहा नि झन् मलाई?
ए, साह्रो साह्रो छ ऊ। आहा,
के थाहा? काट न, के छ?
काटे के केक त?
काट, अलि साह्रै काट, अलि साह्रो काट्न।
अहिले बिचमै आउने गरी काट्न।
ए, अनि काट्नै मिल्दैन त अनि।
डेभिड त हो यो। चुप लागेर साइलेन्ट।
काट्नै मिल्दैन त।
म बिचमा
जाऊ जाऊ।
त्यो मेरो हो, त्यो भयो। यो काट, ठुलो काट।
यो त यहाँबाट त जान्न त अनि।
काट, राम्रोसँग काट।
तिम्रो त्यो बुकी राखेर काटे नि हुन्छ।
त्यो म बुकी समातिदिन्छु बरु।
तिमीहरूले
सबै तलैसम्मै
उसलाई मात्रै निकाल्ने भनेको निकाल। तिम्रो त्यहाँ केही छ, निकाल।
कसरी निकाल्ने त नि?
केक जुम्बे भाँडो पनि भइदिएँ, केक हाल्ने भाँडो ल्याम है। के रहेछ र?
खोइ, यो साह्रो हो कि यहाँभित्र गिफ्ट छ कि अब।
गिफ्ट? के गिफ्ट हुने होला? बिनाले के गिफ्ट दिन्छ तँलाई?
कसले गिफ्ट दिन्छ र तँलाई? मैले मेरो गिफ्ट यही त हो, सानो केक।
ल त्यो ल केक निकालेर यहाँ त के रहेछ हेरौँ त्यसो भने।
कस्तो यत्रो सब केक फुक्दा।
किन कामेको र? केक काट्ने बेलामा नि कोही कोही मान्छेहरू नि, कोही कोही मान्छेहरू नि।
स्टप गर्दै फेरि कट गर्दै अनि थोरै उ गर्दै नि कट गर्दै। चेतर खोसे, चेतर खोसे, मम्मीलाई चाहिँ ननिकाल।
कान्छ।
हो।
क्यामेरा बनाउनै जानिनँ। ए झन् क्यामेरा अफ भयो, मैले जानेर रोटेसन ब्याक गर्नु।
थाहा पाइसकेँ।
क्यामेरा ठुलो गरिदिएन।
ए निकाल ल, छिटो निकाल न। अनि त्यहाँ के लेख्दैछु, एउटा लेखेछ होला सायद। यता देखाउ त।
Happy birthday, happy birthday, Bisi, happy birthday, happy birthday, happy birthday.
आमाले कहिले पनि सोचेकै थिइनँ हौ।
ए मेरो गिफ्ट, मेरो गिफ्ट।
अनि तिमीलाई गिफ्ट दिने मान्छेसँग बोला अब।
मैले थाहा पाएँ। मलाई कस्तो कता कता कस्तो शङ्का फिल भएको।
एकचोटि रोइन त ल।
यत्रो वर्षको प्रतीक्षा पनि राम्रो लाग्यो, खुसी लाग्यो।
अलिक साह्रो गर्नु सुनेन।
बिचरा कान थापेर सुन्नु पर्छ।
अन्त मैले सोचेको पनि थिइनँ तपाईँले मलाई यत्रो वर्षपछि यस्तो खुसी दिन्छ भनेर।
के रहेछ गिफ्ट?
भाग्यमानी भइस रे।
अब त भोल्युम बढाइदिए। अघि पो थाहा पाउँछ भनेर लुकाएको त।
कसरी कन्ट्याक्ट भयो तपाईँसँग दिदीसँग?
थाहा छैन, थाहा छैन भन्न।
अब त्यो कुरा उतै दाइसँग सोध्ने नि।
यतै सोध न तिमी।
के को मलाई सोध र?
त्यो केक त उहाँले अर्डर दिनुभएको अरे ज्वाइँ साहबले नै हो।
केकमा लिन जाँदाखेरि पनि मलाई लथेन कि बिनाले।
किन लान्छ नि तँलाई?
देखाउँछु। Thank you, धन्यवाद।
हाम्रो बहिनीको आज स्पेसल के भनेको थिएँ नि मैले, अनि आज चाहिँ भर्खरै हामीले अनबक्सिङ गरेँ होइन।
अघि मैले नि म फोनै भनिराखेको थिएँ नि त। कान्छा, धन्यवाद।
हो त्यसरी। वाउ,
अब तिम्रो उतातिर फर्काइदियो।
यतातिर पनि फर्काइदियो त एकचोटि।
फ्रिजबाट ल्याएर यस्तै भएछ मोबाइल त, फोन चिसो न चिसो भएछ।
अझै मोबाइल बिग्रिन्छ भनेर मैले अलि छिटो केक रेडी नपार्नु है, अलि ढिलो हालिदिनु केकमा भनेको।
तातिन्छ भनेर हो।
लु लु लु।
मेरो साथीसँग चाहिँ तपाईँ कसरी कन्ट्याक्टमा भयो?
अन्त दाइको हुँदैछ, एकदम बिग सरप्राइज दिनु भने ज्वाइँ
मैले कहिले पनि सोचेको थिएन हो तपाईँले मलाई यत्रो ठुलो गिफ्ट गर्छ भनेर त।
पक पक पक।
यहाँ त अर्को गिफ्ट पनि आएछ।
होइन हो, त्यसैको सामान हो।
खुसी खुसी भएको।
त्यसैको सामान हो के, त्यसैको बाँकी सामान हो कि त्यो चाहिँ बिहान
अञ्जलीलाई थाहा रहेछ नि त, त्यही भएर घरिघरि अञ्जलीले चाहिँ तेरो उस छिटो पुरा हुन्छ है भनिरहेको थियो कि।
मलाई आइडिया थिएन नि त, म अञ्जली म्यामलाई लिएर गएको को बनाइदिएको कि यो मोबाइल तिनीहरूले तेर्सो गरी नहालेछ अनि अग्लो टाइपको केक बनाइदिएको कि तिनीहरूले झन् कस्तो नराम्रो।
त्यो मोबाइल सुत्दा चारपट्टि गर्दा एकदम राम्रो देखिन्छ।
ल ल राख्छु त नि।
अलिक चर्को रो न त, बुढा गरेर रो न त।
ल ल राख्छु त नि, बाई।
कति टाउको ल्याएको कि। अनि मैले त्यो दिनमा म्यासेज मिल्ने बनाएको थिएँ नि त, अनि दाइले म्यासेज गर्नुभयो। अनि मलाई त सुरुमा मलाई त नरेन त्यो नाम याद भएन कि, मलाई त सिर्जना भनेको त्यहाँ नाम देख्ने बित्तिकै त्यो खोल्न यस्तो हतार भएको क्या म्यासेज। अनि
तिमीहरू त्यो गफ भएर राति गर कि हामी अब हाम्रो
के हो र तेरो मोबाइल त कहाँ त?
कस्तो लागेर मलाई देऊ न त, म चलाउँछु। तिमीहरू यस्तो यस्तो भएपछि।
मलाई चाहिँ फेरि मैले अस्तिबाट अञ्जलीलाई नि कता कता त मलाई आउँछ कि मैले भनेको कुरा, किनकि मैले स्कुटर भन्ने बित्तिकै पनि पाएँ नि त पाउन चाहिँ जसो तसो। अनि अञ्जलीलाई फोन गर्यो।
शिला दिदीलाई हो, दिदीलाई नि थाहा शिला दिदी त अफलाइन।
दिदीलाई पनि थाहा रहेछ।
अब रोन त बेसी दिदी फोन गरेपछि अन्त त रोकै थिएन।
बिहान म म बिहान 5
ल मेरो तर्फबाट चाहिँ यही हो।
अहिले नजिक जान सानो भिडियोमा कस्तो नराम्रो आउँछ कि मैले अघि दिउँसैबाट
तपाईँहरूले दिएको आशीर्वाद हो यो।
अझै पुरा हुनै बाँकी छ मेन काम।
अब मलाई अब पुरै विश्वास छ।
अलि उड्न पऱ्यो नि मलाई।
हँ?
नराम्रो नहोस्, राम्रै होस्।
पोहोर पनि हामीलाई त अर्को साल तँलाई हामीले नेपालको 12 बजी यहाँबाट उ त्यो गरिदिन्छु भनेको जाँदै जान्न।
ल खोइ खोइ थाहा त खोइ।
पोहोर त तँ भनेपछि यसले त सोफा दिदीलाई नि भुलेछ।
आमा यहाँबाट अहिले पछि आउँछ है त।
अहिले पछि आउँछ त्यो त रे।
पार्टी कसरी उठाउने?
सधैँभरि यसरी हाँसिरहनु है। साल समुद्र पारीबाट याद गर्नुपर्छ ज्वाइँले। अब पालि भन्छ अर्को सालमा चाहिँ छोरालाई भेट्यो भन्ने देखाउनु सोध्नु पाऊँ है हामी। ल,
दिदीलाई सोध्ने होइन नि।
जान्न भनेको उता ए ट्याटो हान्न जान्छु भनेको।
भएको भएर के
ट्याटो हान्न जान्छु भने।
जाम जाम भनेर त त्यही भेन्यू नै त्यही बनाइदिएको भए आइपुग्थ्यो।
मन्दिरमा गएर भाइ पानीले बिचरा कति बेलासम्म बस्यो।
आइफोन नपाएर बिहान भोलि सिजनले रोयो होला।
म एकदमै खुसी छु।
बेसरी रोइछ है। अनि मलाई त शिला दिदीले बहिनी त्यो त बेसरी रोयो भने के पाएन तर यिनीहरूले त बेसरी दिएछ अनि दिन सक्दैन भन्छ।
अँ त नि।
म त एक प्लेट मात्रै ल्याइदिन्छु है।
काँटा खोज्न गइरहेछ।
यो बाबुले के लानु चाहेको राम्रो
ल तिम्रो र मेरो सेम प्यान भयो, तिमीले मन दुखाएको थियो नि यो तिम्रो र मेरो same।
Gift लिन नि सक्ने ल र लिएर आउनु।
यो त अघि के बेलुका बेलुका भएको त सोफी आयो भनेर कस्तो खुसी भएको।
मैले तिमीहरूलाई अब यस्तो गुनासो गर्थेँ, अब खुसीको कुराहरू मात्रै सुनाउँछ है।
आयो नि त्यो त।
धन्यवाद। क्या तिमीलाई मात्रै त्यति मिलेछ त। तिमीले मलाई किन बर्थडे विस नगरेको आज?
बिहानदेखि बल्ल अघि भएर आएको।
अघि भनी गरेन, आज मैले सोच के अरे एउटा भनेको आशिकालाई।
रुसैन यार चिलाएको यार, तिमीले मलाई यतिकै नै रुवाउने भयो कि रुवाएरै छाड्छ कि तैँले नरुने के। ल हामीलाई पार्टी खानु छ, नरुने के। तिमीबाट नि पार्टी खानु छ हो, भाइ जाँदैछ भन्ने सुनेको थिएँ।